नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल बैशाख 1 गते खाइसलो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैको जीवनमा सुख शान्तिको बास होस्, सबैको जीवनमा सुस्वास्थ्य, दीर्घायु, निरोगिता, मंगल कल्याण होस्, सबैको जीवनमा उन्नति होस्, प्रगति होस्। यो वर्ष सबैको जीवनमा हित सुख होस्, यो वर्ष सबैको जीवनमा सुख शान्तिको बास होस्, यो वर्ष सबैको जीवनले सद्धर्म पालना गर्न सकी, धारणा गर्न सकी, सबैले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहेँ है। त उपासक उपासिकाहरू, 2083 सालको यो पारिलो घामसँगै तपाईंहरूलाई शुभकामना व्यक्त गर्दै केही धार्मिक पूर्वक नयाँ वर्षको शुभारम्भलाई कसरी हामी लिन सक्छौँ, कसरी धार्मिक हिसाबले दृष्टिकोण रहेको छ भन्ने जस्ता विषयहरूमाथि आज हामी चर्चा गर्छौँ है। हुन त हामीले थुप्रै भगवान बुद्धका उपदेशहरू सुन्दै आइरहेका छौँ, होइन? अब एक दिन, दुई दिन, महिना, वर्ष भन्दै 6 वर्ष पनि बितेर गइसकेको छ र अहिले आज नयाँ वर्ष पनि आइसकेको छ, होइन? 83 साल सबैको जीवनमा मङ्गलै मङ्गल होस्, तपाईंहरूले चिताएका इच्छा आकांक्षाहरू पुरा होस्, तपाईँका लक्ष्य उद्देश्यहरू पुरा होस्, होइन? रोग शोक भयान्तराय विघ्न बाधा दिनदशा रहित भएर जीवन सहज तरिकाले अगाडि बढोस्। तपाईंहरूको जीवनमा धर्मको बास होस्, धर्म एकदम मजबुत होस्। जसको जीवनमा धर्म मजबुत हुन्छ, उसको जीवन मजबुत हुन्छ। जति जीवनमा धर्म मजबुत हुन्छ नि, त्यति नै जीवन मजबुत हुने हो। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि, कर्म गर, धर्म गर, कर्म गर, धर्म गर, जीवनका लक्ष्य र उद्देश्यहरू पुरा गर, सांसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर भनेर चाहिँ भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ र यो ज्ञान पनि दिन्छ, यो ज्ञान पनि दिन्छ। त्यसैले सबै सकल प्राणी मात्रहरू ज्ञानी होस्, ध्यानी होस्, गुणी होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, आज नयाँ वर्ष है, अब नेवारी संस्कृति अनुसार त खाइसौँलु, होइन? नयाँ वर्षको सुरुवातै तपाईँको चाहिँ उत्कृष्ट तरिकाले गर्छन्। शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ हुने आज खाइसौँलु, जसले तपाईँहरूको जीवनमा शारीरिक रूपमा पनि तन्दुरुस्त, मानसिक रूपमा पनि तन्दुरुस्त बनाउने खाद्यान्नहरू खाएर पिएर आज खाइसौँलु पनि मनाउने गर्दछ। र आज अब वर्षको पहिलो दिन भएको कारणले गर्दाखेरि पनि पहिलो दिनलाई नै हामीले उत्कृष्ट तरिकाले शारीरिक रूपमा, मानसिक रूपमा सन्तुलित बनाएर अगाडि बढ्न सकियो भने तपाईँको जीवन सफल बन्छ, तपाईँको जीवन साकार बन्छ, तपाईँका लक्ष्य र तपाईँका उद्देश्यहरू परिपूर्ति हुन्छ, होइन? तपाईँको चाहिँ यो शारीरिक र मानसिक रूपमा सन्तुलित भएर जीवनयापन गर्नुपर्छ। अब कति मान्छे शारीरिक रूपमा असन्तुलित, कति मान्छे मानसिक रूपमा असन्तुलित। अब शारीरिक र मानसिक सन्तुलित सन्तुलन नभएका व्यक्तिहरूले त कसरी तपाईँको लक्ष्य र उद्देश्यलाई परिपूर्ति गर्न सक्छ? सक्दैन नि, हैन? त्यसरी जीवनमा शारीरिक रूपमा मात्रै सन्तुलित भएर पुगेन, मानसिक रूपमा पनि सन्तुलित हुनु पर्यो हाम्रो जीवन, हैन? त्यसैले यो खाइसौँलो भनेको तपाईँको चाहिँ यस्तो परिकारहरू खाने गर्छन् जुन खाद्यान्न सेवन गर्नाले शारीरिक रूपमा पनि त्यो खानेकुराले गर्दाखेरि शरीरलाई हिष्ट पुष्ट निरोगिता सुस्वास्थ्य दीर्घायु बनाउनको निमित्त टेवा दिन्छ। अब त्यसरी नै तपाईँको मानसिक रूपमा पनि हिष्ट पुष्ट तन्दुरुस्त बनाउनको निमित्त टेवा दिन्छ। त्यस्तो खाना खाएर, त्यसरी तपाईँको चाहिँ हिँडेर, त्यसरी तपाईँको चाहिँ विभिन्न धार्मिक कार्यक्रममा सहभागी भएर, हैन, तपाईँको चाहिँ पारिवारिक रूपमा जमघट भएर, हैन, परिवारमा मैत्री करुणाको विकास गरेर खाइसौँलो मनाउँछ नि त। खाइसौँलो मनाउँछ तपाईँको चाहिँ, हैन। अब खाइसौँलो भनेको त्यस्तो एउटा चाहिँ मैत्री र करुणाको आदान प्रदान गर्ने सौँलो, शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त हुने सौँलो, हैन। तपाईँको चाहिँ एक किसिमले भन्ने हो भने शारीरिक रूपमा मानसिक रूपमा सन्तुलित बनाएर जीवनलाई अगाडि बढाउने सौँलो खाइसौँलो है। तपाईँहरूले पनि मनाउनुहुन्छ होला है। त्यसैले खाइसौँलोको उपलक्ष्यमा सकल धर्मप्रेमी महानुभावहरू, सकल प्राणीजनहरूमा सबैको जीवनमा सुख शान्तिको बास होस्, निरोगिता सुस्वास्थ्य दीर्घायु लाभ होस्, हैन, मंगल होस्, कल्याण होस्, जे होस्, हैन, देश र जनताले पनि सुख शान्ति पाओस् र संसारमा रहेका सकल, हैन, प्राणी मात्रहरूले पनि शान्ति र सुखको अनुभव गर्न पाओस्, हैन। र भगवान बुद्धका मंगलकारी, कल्याणकारी, हितकारी, उपकारकारी सत्य धर्म सद्धर्म संसारभरि फैलियोस्, जसले गर्दा सबैको जीवनमा सुख शान्तिको बास हुन्छ, सम्पूर्ण दुःखहरू नाश भएर, हैन, परम सुख शान्ति प्राप्त हुन्छ भगवान बुद्धको सद्धर्मले। त्यसैले नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा भगवान बुद्धका सद्धर्मको बिउ सबै प्राणीहरूको हृदय हृदयमा फैलियोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, अब शुभकामना त अब जति दिए पनि पुग्दैन, हेर्नुहोस् है। भन्दैले त एउटा कविता पनि लेखेको छु, शुभकामनाको कविता है। तपाईँहरूले चाहिँ फेसबुकमा हेर्नु पनि भयो कि भएन है, भन्ने चाहिँ अलिकति कविता सविता पनि लेख्ने गर्छु हो। तपाईँको चाहिँ कविताको शीर्षकै तपाईँको नयाँ वर्षमा नयाँ वर्षको उपलक्ष्यमा शुभकामना भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ अब कविता पनि सुनाउनु मन लागेको छ कि आज मलाई चाहिँ अलिकति मुड चेन्ज भएको छ आज है। अनि तपाईँहरूलाई अलिकति देशना पनि गर्छु, देशना पनि अब भइरहेको छ, हैन। नयाँ वर्षमा नयाँ नयाँ हर्ष पाओस्। ओहो, ल, नयाँ नयाँ हर्ष। तपाईँहरू त अब हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, हैन। जीवनमा सुख शान्ति नै पाइरहनु भएको छ धर्मको प्रभावले। त अझै नयाँ नयाँ क्या तपाईँको त योभन्दा पनि नयाँ नयाँ हर्ष, हैन। जस्तै तपाईँहरू दान, शील, भावना आदि कुशल कर्महरू गरेर कति धार्मिक रूपले हर्ष, खुसी, श्रद्धा, आस्था, गौरवले प्रीति उत्पन्न भइरहेको छ नि। यस्तै नयाँ नयाँ हर्षहरू पाओस् भनेको क्या, हैन? जीवनमा सुख शान्ति र समृद्धि छाओस्। ल, जीवनमा अब के गर्ने, अब जीवन त दुःख होइन, अब अशान्ति छ होइन, अब त उन्नति प्रगति छैन आजकल होइन। त्यसैले अब 83 सालमा चाहिँ तपाईँहरूको जीवनमा सुख शान्ति र समृद्धि छाओस् होइन। लोभ द्वेष मोह क्लेश हटेर जाओस्। हाम्रो जीवनलाई तहस नहस बनाउने यो लोभ द्वेष मोह छ नि कि छैन हाम्रो जीवनमा होइन। लोभको कारणले कति चाहिँ झगडा, कति नोक्सान हानि, कति नाताकुता तोडिए। द्वेषको कारणले चाहिँ यो 82 सालमा द्वेषको कारणले कति चाहिँ तपाईँको चाहिँ घटनाहरू घटे, कति तपाईँको यताउति भए, तल माथि भयो, द्वेषको कारणले कतिको के भयो, कतिको के भयो होइन। मोहको कारणले कतिको के भयो, कतिको के भयो, यस्ता लोभ द्वेष मोह सबै हटेर जाओस् होइन।
यो लोभ द्वेष मोहको कारणले गर्दाखेरि नै व्यक्ति, परिवार, समाज, राष्ट्रलाई दूषित बनाउँछ। त्यसैले यो 83 सालमा यस्ता लोभ द्वेष मोह रूपी क्लेश हटेर जाओस्। जसरी तपाईको चाहिँ पारिलो घामसँगै शीतहरू उडेर जान्छ नि, त्यसरी नै यो 83 सालमा सबैको जीवनमा लोभ द्वेष मोह रूपी क्लेश हटेर जाओस्, रिस राग द्वेष क्रोध कटेर जाओस्, ए डाँडा कटाओस् यसले, हैन। यो रिस राग द्वेषले गर्दाखेरि चाहिँ यो पुरा समाज नै खत्तम बनायो। एउटा छुट्टै किसिमको दुर्गन्धित जाल बुनेको छ नि यो रिस राग क्रोध द्वेष। अब यो डाँडा कटेर जाओस्। यसरी तपाईको सूर्य कटेर जान्छ नि त, घाम अस्ताएर जान्छ, त्यसरी कटेर जाओस्। जीवन धर्ममय होस्, जीवन कर्ममय होस्। ल, तपाईहरूको जीवन चाहिँ यो 83 सालमा धर्ममय होस्, कर्ममय होस्, धर्म कर्मले भरिपूर्ण होस् तपाईहरूको जीवन। हेर्नुहोस् उपासक उपासिकाहरू, यो संसार सृष्टि हुने क्रममा सबै यो धर्म कर्म हराएर गइसकेपछि यो सबै चिज विकृति विसङ्गति यो दुःख कष्टहरू उत्पन्न भएर आउने हो। सुरु सुरुमा त यो संसारमा तपाईको चाहिँ काम गरेरै खानु पर्दैन थियो, तपाईको आफूलाई चाहेको गएर धरतीसँग तपाईको धान बाली काटेर खान पाइन्थ्यो। भोलि गयो भने धान बाली जस्ताको तस्तै भइरहन्थ्यो, हैन। रोग भनेकै थिएन। रोग भनेकै तपाईको कस्तो थियो त भने भोक लाग्ने रोग, भोक लाग्यो भने रोग, भोकै मात्रै रोग हो, हैन, वृद्ध भएको मात्रै रोग हो। पहिला पहिला त रोग भनेकै थिएन। अब मान्छेहरूमा चाहिँ रिस रागको क्रोध द्वेष मोह मायाहरू बढ्दै गयो। त्यो रिस राग द्वेष क्रोध रिस त्यो बढ्दै गएपछि तपाईको चाहिँ जीवनमा तेज घट्छ क्या, तपाईको गुणहरू चाहिँ घट्छ क्या, धमिलिँदै जान्छ, जीवन धमिलिँदै जान्छ। अनि दुःख कष्टहरू सुरु हुने हो त, सुरु हुने त हो नि। त्यसो जीवनमा धर्म बिनाको जीवन, कर्म बिनाको जीवन त तपाईको पानी बिनाको पोखरी, फल बिनाको वृक्ष, सुगन्ध बिनाको फुल, हैन, बाटो बिनाको गन्तव्य भने जस्तो हो के यो धर्म र कर्म बिनाको जीवन। त्यसैले धर्म कर्म त जीवनमा गर्नै पर्छ। जति धर्म कर्म मजबुत भयो तपाईको जीवन पनि त्यति नै मजबुत। जति धर्म कर्ममा तपाई सफल हुनुभयो त्यति जीवनमा सफल हुन्छ। त्यसैले जीवनमा जीवन यो 2083 सालमा जीवन धर्ममय होस्, जीवन कर्ममय होस् भनेर शुभकामना दिएको। कविता पढ्नु भएको छ नि तपाईँले है? अब भन्तेले आज कविताकै देशना गरेको के है तपाईँहरूको जीवनमा। ल एउटा लाइन त गयो भर्खरै, कति लाइन बाँकी छ। पाइला सर्वदा सदा सर्वदा निर्वाणतिर लम्कियोस्। आजकल मान्छेहरू त कतिको छ भन्दाखेरि धेरैको मान्छेहरूको चाहिँ पाइला त कतातिर लम्किन्छ? अपाय दुर्गतितिर लम्किन्छ, नरक, प्रेत, असुर, तिर्यक यस्तातिर लम्किन्छ। अब कति त्योभन्दा पनि धेरै भइदिएको मान्छेहरूको जीवन मान्छेहरूमै, मान्छे लोकमै लम्किन्छ कि होइन भने देवलोकमा, कि होइन ब्रह्मलोक। त्यहाँसम्म आफ्नो पाइला लम्किँदाखेरि पनि अन्त त दुःख नै छ। हेर्नुहोस् है, धनधान्य भएर, रूप लावण्य सम्पन्न भएर, हैन, मनमस्तिष्कले भरिपूर्ण भएर जन्मिँदाखेरि पनि एक दिन त वृद्ध हुनु नै छ, जीर्ण हुनु नै छ, एक दिन मर्नु नै छ, प्रियहरूसँग वियोग हुनु नै छ, अप्रियहरूसँग संयोग हुनु नै छ। मनले चिताएका सबै कुराहरू अपूर्ण नै भएर छोड्छ। समग्रमा यो पञ्चस्कन्ध धारण गर्ने नै दुःख हो। यो सारा त्रिलोकको जति पनि छन् नि हौ, त्यसमा जन्म लिएसम्म तपाईँ दुःखबाट मुक्त हुनुहुन्न। त्यसैले पाइला सदा सर्वदा निर्वाणतिर लम्कियोस् भनेको। निर्वाण भनेपछि सम्पूर्ण तृष्णा क्षय भइसकेपछि अब जन्म र मृत्युको चक्रबाट पनि मुक्त भयो भनेपछि अब जन्मै छैन भनेपछि कसरी वृद्ध हुन्छ, रोगी हुन्छ, मृत्यु हुन्छ? हुँदै हुँदैन। त्यसले भगवान बुद्धको धर्म निर्वाण धर्म भनेकै अमृत धर्म हो।
अमृत धर्म। त्यसैले अमृत धर्म प्राप्त गर्नको निमित्त भगवान बुद्धले जुन उपदेशहरू दिनुभएको छ त्यसलाई अमृत पद भन्छ, अमृत पद भनेर भनिन्छ, हैन? पाइला सदा सर्वदा निर्वाणतिर लम्कियोस्, जीवन सधर्मको दिव्य ज्योतिले चम्कियोस्। आहा, जीवन सधर्मको दिव्य ज्योतिले, भगवान बुद्धको सधर्मको ज्योति भनेको दिव्य ज्योति भन्दा भयंकर छ नि त, हैन? तपाईको जीवन झलमल होस् क्या, त्यस्तो कसरी त भन्दा सधर्मको दिव्य ज्योतिले तपाईको जीवन झलमल होस्। ज्योतिले झलमल किन हुनुपर्छ त भन्दाखेरि ज्योति बिना त हाम्रो आँखाले पनि काम गर्दैन। तपाईको आँखाले अहिले देखिरहेको छ कि छैन? भन्तेलाई देखिरहेको छ कि छैन? छ नि, हैन? तपाईँले यसो हेरेर भएर रहेछन्, ऊ हेरिरहेको छ तपाईँले, हैन? त्यो हेरिरहेको भनेको त्यो देखिरहेछ नि त मलाई, भन्तेलाई त्यो देखिरहेको भनेको कारण के हो त? आँखा भएर मात्र देख्ने होइन, आँखालाई देख्नको निमित्त ज्योति चाहिन्छ। त्यसैले सधर्मको ज्योतिले तपाईँको जीवन चम्कियोस्, हैन? बाटो बिराएकाले सही बाटो पाओस्। आहा, ल हेर्नुहोस् कति राम्रो कविता लेखेछ यो विमल भन्तेले। बाटो बिराएकाले सही बाटो पाओस्। अब मान्छेहरू बाटो बिराएर अलमलमा छन्। हिँड्नुपर्ने कता हो, हिँड्नुपर्ने पूर्व हो, गइरहेको पश्चिममा, हिँड्नुपर्ने उत्तर हो, गइरहनु दक्षिणमा। यसरी मान्छेहरूले जीवनमा बाटो बिराइरहेका छन्। हाम्रो बाटो के हो भन्ने कुरा नै बिर्सिसकेका छन्, हैन? त्यस्ता बाटो बिराएका मान्छेहरूले बाटो पाओस्, सही बाटो पाओस् भनेको के? बाटो बिराएकाले सही बाटो पाओस्, हैन? अन्धकारमा हिँडेकालाई ज्योति मिलोस्। आहा, अन्धकारमा पनि त मान्छेहरू हिँडिरहेका छन्। अन्धकार भनेको यहाँ मोह भनेको के? मोहमा मान्छेहरू, अज्ञानतामा मान्छेहरू, बेहोसीमा मान्छेहरू हिँडिरहेका छन्। हो, त्यस्ता मान्छेहरूले चाहिँ ज्योति पाओस्। किन भन्दाखेरि उज्यालो पाइसकेपछि अन्धकार हो, हिँड्नुमा त कति गाह्रो हुन्छ, अन्धकारमा हिँड्दाखेरि कति नोक्सान हुन्छ, अन्धकारमा हिँड्दाखेरि कति भय उत्पन्नहरू छन्, हैन? त्यस्तो नहोस्, कसैको जीवन भयभीत नहोस्, नोक्सान नहोस्, हानि नहोस्, उनीहरूले जीवनमा ज्योति पाओस्, हैन? थाकेकाले चौतारा, तिर्खाएकाले जलधारा। ओहो, ल हेर्नुहोस्, थाकेकाले चौतारा। तपाईँले थाक्नु भएको छ नि त। कहिलेकाहीँ जीवनमा यात्रा गर्दाखेरि थकाइको पनि महसुस गरिराख्नुहोस्। त्यहाँनिर तपाईँले चौतारा पाउँदाखेरि थाहा हुन्छ चौताराको महत्त्व कति हुन्छ भन्ने कुरा, हैन? थाकेपछि बल्ल थाहा हुन्छ चौताराको महत्त्व, हैन? त्यसैले थाकेकाले चौतारा पाओस्, तिर्खाएकाले जलधारा रे। तिर्खाएकाले जलधारा पाओस् न, तिर्खाएपछि जलधारा प्राप्त भएको जस्तो सुख अब के हुन्छ त, हैन? भोकाएकाले खाना, नाङ्गाले ढाक्ने वस्त्र। यहाँ मान्छेहरू कति भोकाहरू छन्, पहिलाको जन्ममा कर्म गरेर आउन जानेन, बुझेन, हैन? अब मान्छे भएर जन्मियो, भोक त लाग्छ बिचरा, उनीहरूले चाहिँ भोकाले चाहिँ अन्न पानी पाओस्, हैन? नाङ्गा जिउ ढाक्न नपाएर मान्छेहरू घाम चिसो सहेर दुःख कष्ट भोगिरहेको छ, उनीहरूले वस्त्र पाओस्। पाओस् सबैले सधर्म रूपी जीवन जिउने शस्त्र। ल, पाओस् सबैले सधर्म रूपी जीवन जिउने शस्त्र। यो मनुष्य जीवन कसरी जिउनु पर्छ भन्ने शस्त्र भनेकै सधर्म हो क्या। तपाईसँग सधर्म छ भने तपाईसँग जीवन जिउने शस्त्र छ, अस्त्र छ, मन्त्र छ, जन्त्र छ, जेसुकै भन्नुहोस्। सधर्मै छैन भने तपाईसँग जीवन जिउने कुनै शस्त्र अस्त्र पनि छैन, जीवन जिउने कुनै मन्त्र जन्त्र पनि छैन। तपाईको जीवन सधर्म छैन भने तपाईको जीवन फिक्का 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 फिक्का, व्यर्थ छ तपाईको जीवन, हैन? म मेरो छोडी हाम्रोपनको विकास होस्। म मेरो भन्दै घमण्ड अभिमान गरेर जिउँछन् मान्छेहरू। एक दिन सबैको बाटो चाहिँ मसान घाटको छ। कसले मसान घाटको बाटो छेक्न सकेछ? कसले मसान घाटको बाटो रोक्न सकेछ? कसले मसान घाटको बाटोलाई फेर्न सकेको छ, हैन? त दुई चार दिन जिउनको निमित्त यो म मेरो भनेर अभिमान घमण्ड गरेर किन बाँच्ने? म मेरो होइन, अब हाम्रोपनको, आफ्नोपनको, हैन, विकास होस्, समस्या विघ्न बाधाहरूको निकास होस्।
जीवनमा आउँछ, जन्म लिइसकेपछि समस्या, विघ्न, बाधा, भय, अन्तराय, विघ्न, बाधा यस्ता त आउँछन्। यस्ता सबैको निकास होस्, हैन? सबैमा मैत्री करुणा भाव जागोस्। सबैमा म मेरो आफ्नो ज्ञातिबन्ध पासा भाइ थतिथि जिमी क्या म्या मात्रै होइन, सबैप्रति तपाईको मैत्री करुणा भाव जागोस्, सबैलाई समान दृष्टिले हेर्न सकोस् भनेको। मानवमा मानवता शिखरतिर लागोस्, मानवमा मानवता शिखरतिर लागोस्। आजकल मानवमा मानवता भनेकै हराएर गइसक्यो। तपाईको चाहिँ मानवमा मानवता नै छैन आजकल, हैन? धर्म नभएपछि हराउने त हो नि, तर धर्म कर्म गरिरहेका मान्छेहरूमा त मानव भएर पनि हैन देवताको गुणभन्दा पनि बढी हैन तपाईको चाहिँ मैत्री करुणा जगाएर जीवनयापन गरिरहेका छन्। अब मान्छे कोही चाहिँ तपाईको चाहिँ मनुष्य भएर जन्मिँदाखेरि पनि पशु भएर मरेका छन्, कोही मान्छे मनुष्य भएर जन्मिँदाखेरि पनि देवता भएर मरेका छन्। त्यसैले मानवमा मानवता शिखरतिर लागोस्, मानवमा मानवताको गुण कहिले पनि नहराओस्, शिखरतिर लागोस्। मानवमा दानवता नफर्किने गरी भागोस्, मानवमा दानवता चाहिँ हैन नफर्किने गरी भागोस्। बेला बखतमा मान्छेहरूमा मानवमा दानव फर्किन्छ क्या तपाईँको चाहिँ यो लोभ, द्वेष, मोह, मान दृष्टिको कारणले गर्दाखेरि मानवमा दानवता बेला बेलामा फर्किन्छ। होस गर्नुहोस्, त्यस्ता कहिले पनि फर्किँदै नफर्किने गरी हैन त्यो चाहिँ भागोस्। सद्भाव, भाइचारा, निष्ठा र सत्यता, हेर्नुहोस् यो गुणहरू हाम्रो जीवनमा चाहिन्छ। देश र जनताको हित सुखको लागि हैन, समृद्धि उन्नतिको लागि सद्भाव, भाइचारा, निष्ठा र सत्यता, यो सबै हाम्रा चाहिँ शासकहरूमा यो पनि चाहिन्छ, तपाईँ हामीमा पनि चाहिन्छ। सबैमा यस्तो चाहिँ सद्भाव भइदिएको भए, भाइचारा भइदिएको भए, निष्ठा र सत्यता भइदिएको भए, देश जनता हित सुखका लागि एकता, देश र जनताको हित सुखको लागि एकता चाहिन्छ। तपाईँको आफू आफूमै चाहिँ लडेर, आफू आफूमै जुधेर हैन फुटेर कहाँ देश बन्छ? देश र जनताको हित सुखको लागि त हामी सबै एक हुनुपर्छ। तपाईँको एकता, शील सदाचार त्यागको आदर्श बोकी, शील सदाचार त्यागको आदर्श बोकी हैन, रिस राग क्रोध शत्रु भावलाई रोकी। अब शील सदाचार त्यागको आदर्श बोकी भनेको चाहिँ अब देशमा, तपाईँको परिवारमा, समाजमा, राष्ट्रमा तपाईँको चाहिँ पञ्चशीलको हो सदाचार हैन पालना गरी हैन त्यागको आदर्श बोकी, यो लोभ लालचमा नफसिकन त्यागको आदर्श बोकी, रिस राग क्रोध शत्रु भावलाई रोकी रे। यो रिस राग द्वेष क्रोध यो शत्रु भावलाई अब रोक्नुहोस्। यो केही त्यसले चाहिँ 2-4 दिन जिउँदाखेरि त्यसले चाहिँ केही लाभ गर्दैन उपासक उपासिकाहरू हैन। हातेमालो मित्रताको मैत्री हाँसो हाँस्न सिकोस्, हातेमालो मित्रताको मैत्री हाँसो हाँस्न सिकोस् हैन, बनावटी हाँसो होइन, मनैदेखि मैत्री हाँसो हाँस्न सिकोस्। मानव भई मानव झैँ सदा सर्वदा बाँच्न सिकोस्। मान्छे भएर मान्छे जस्तो जिउन सिकोस् भनेको के, मान्छे कोही पशु भएर जिउँछन्, मानव पनि दानव भएर जिउँछन् हैन। मानव साँच्चैकै मानव भएर बाँचियो भने उसले कसैलाई हानि नोक्सानी गर्दैन क्या, सबैलाई सुख शान्ति नै दिन्छ क्या, सबैको जय उपकार मङ्गल कल्याण नै गर्छ। तपाईँको मानव भनेको मानवताको गुण भनेको त्यस्तो हुन्छ। अनि त्यसपछि मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य र दीर्घायु होस्। अब यो त व्याख्या गर्नु परेन। मङ्गल होस् तपाईँको जीवनमा, कहिले अमङ्गल नहोस्, तपाईँ अशुभ नहोस् होइन, तपाईँको जीवनमा मङ्गलै मङ्गल, कल्याणै कल्याण होस्, सुस्वास्थ्य दीर्घायु होस् होइन, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। सकल प्राणी मात्रमा यही चाहना, 2083 सालको यही शुभकामना। ल अब सबैले यही चाहना गर्नुपर्छ, यही इच्छा आकांक्षा गर्नुपर्छ हैन। सकल प्राणी मात्रहरूको यही चाहना हो। वास्तवमा सबैको मङ्गल होस्, कल्याण होस् भन्ने नै चाहना हो, सबैको जीवनमा सुख शान्ति होस् भन्ने चाहना नै हो हैन। तर चाहिँ सधर्म भएन भने सुख शान्ति पनि प्राप्त हुँदैन। त्यसैले सधर्मलाई चाहिँ धारणा पालना गर्दै सुख शान्तिको उन्नति प्रगति गरोस्, सबै प्राणीहरूको यही चाहना हो, 2083 को यही शुभकामना हो भनेर एउटा चाहिँ कविता बाबा लेखेको छु, भन्तेले पोस्ट पनि गरेको छु है। यो कवितालाई बुझेर सबैको जीवनमा कविताले व्यक्त गरेको जस्तो हो तपाईँको चाहिँ शुभकामना तपाईँको जीवनमा पनि फलोस् फुलोस् होइन, तपाईँको जीवन सदा सर्वदा उन्नति प्रगति अभिवृद्धि होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो 2083 सालको यो शुभकामना देशना हो क्या, तपाईँहरूलाई त्यही भएर शुभकामना दिएको। त्यससँगै एउटा चाहिँ अर्को छ, बडा धार्मिकमय छ यो चाहिँ, सदा सर्वदा त्रिरत्नको न्यानो आशिष छाइरहोस्, शुभकामना है। त्रिरत्नको आशीर्वाद होइन त त्यो त्रिरत्नको आशिष छाइरहोस्। त्रिरत्नले त के गर्छ तपाईँको? लोभ द्वेष मोह रूपी क्लेशबाट मुक्त गरेर सुख शान्ति समृद्धि उन्नति प्रगति मार्गफल निर्वाणतिर तपाईँलाई चाहिँ पुर्याउँछ। यही हो तपाईँको आशिष, त्रिरत्नको आशिषै त्यही हो। मार्गफल निर्वाण यानि कि लोकोत्तर धर्म प्रदान गर्ने नै त्रिरत्नको आशीर्वाद हो। त्यसैले चाहिँ सदा सर्वदा त्रिरत्नको न्यानो आशिष छाइरहोस्, दुःख शोक भय हति सुखले गीत गाइरहोस्, जीवनमा सफलता नै सफलता पाइरहोस्। हैन, अब जीवनमा त छ नि तपाईँको दुःख शोक भय छ, मान्छेहरूको जीवन न हो हैन, यो सबै हैन हटेर जाओस् र सुख शान्तिको गीत गाइरहोस्, सुख शान्तिको गीत गाइरहोस् न जीवनमा, मधुर सुन्दर सुरिलो तरिकाले जीवनमा सुख शान्तिको गीत गाइरहोस् र जीवनमा सफलता नै सफलता पाइरहोस्। कहिले खाली हात नहोस् तपाईँहरूको यो 83 सालमा तपाईँहरूको जीवनमा त्यो हात भरिपूर्ण होस्, परिपूर्ण होस्, सफलतै सफलताले सफलता नै सफलता पाइराखोस् हैन। तपाईँहरूको हरेक पाइलाले सफलताको शिखर चुमोस् पनि। अनित्य दुःख अनात्मा त्रिलक्षण दर्शन गर्न सकोस्। अनित्य के हो, दुःख के हो, अनात्मा के हो, यो त सत्य तथ्य यथार्थ परमार्थ हो हैन। यो जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थ दर्शन गर्न सकोस् भनेको क्या तपाईँहरूले दर्शन गर्न सकोस् यो सालमा। अब 82 सालसम्ममा तपाईँले अनित्य दुःख अनात्मालाई कति बोध गर्नुभयो भयो, 83 सालमा तपाईँले अनित्य दुःख अनात्मालाई दर्शन गर्न सकोस्। अनित्य दुःख अनात्मा भनेको सत्य तथ्य यथार्थ परमार्थ हो उपासक उपासिका। त्यसलाई दर्शन गर्न पायो भने त आहा, धन्य जीवन धन्य। मार्गफल निर्वाणको शीघ्र दुःखको सागर तर्न सकोस्। मार्गफल निर्वाणले शीघ्राति शीघ्र दुःखको सागर तर्न सकोस् हैन। चाँडै यो जीवन भनेको दुःखमय छ हैन। मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरेर यो दुःखको सागर तर्न सकोस्। छैन यो दुःखको सागरमा डुबेर जीवन बर्बाद बनाइराख्नु छैन हैन। कतिन्जेल दुःखको सागरमा डुबेर जीवन दुखित बनाउने उपासक उपासिकाहरू बेला भएन र भनेको हामीले यो दुःखको सागर तर्ने बेला भएको छैन र अहिलेसम्म पनि। त्यसैले दुःखको सागर तर्नको निमित्त मार्गफल निर्वाण धर्मतिर लम्किनु पर्यो, नत्र भने त दुःखको सागरमा डुबेर हैन सुख सुख भन्दा भन्दै दुःखको सागरमा डुबिरहेको हुन्छ। त्यसैले दानले हटाउँ लोभ, दान त्याग दिने काम गरेर आफ्नो हृदयभित्र रहेको लोभ रूपी क्लेशलाई निर्मूल गरौँ। क्रोध हटाउँ शीलले, द्वेष रिस क्रोध जुन छ तपाईँको जीवनमा त्यो क्रोध द्वेष रिसलाई शीलले हटाउँ। दानले हटाउँ लोभ, क्रोधले हटाउँ शीलले, भावनाले जगाउँ, भावनाले हटाउँ मोह, निर्वाण भेटाउँ डिलले। ओहो, अब यो चाहिँ यो मोह भन्ने यो अज्ञानता छ, अन्धकार छ, यसलाई भावनाले हटाएर निर्वाण भेटाउँ डिलले, निर्वाणलाई यो मनले हृदयले साक्षात्कार गरौँ। आहा, हैन र? त्यसैले दान गरेपछि लोभ हटेर जान्छ, शील पालन गरेपछि द्वेष हटेर जान्छ, भावना अभ्यास गरेपछि मोह हटेर जान्छ, अनि मात्रै निर्वाणलाई हृदयले साक्षात्कार गर्छ।
83 सालमा सबैले यो अभ्यास गर्न सकोस्। दान शीलादि चरणले, त्रिरत्नको शरणले, दान शीलादि चरणले, दान शील भावनादि कुशल कर्मको चरण पाइला पाइलाले हे त्रिरत्नको शरणले, कहाँनिर बुद्ध धर्मको आजीवन शरण गएर भवचक्र मुक्त गरौँ अबको यो मरणले। एक दिन त मर्नु नै छ, अब मरिसकेपछि अब फेरि जन्म नलिकन जनिकन हैन यो भवचक्रलाई चाहिँ मुक्त गरौँ। अब यो अन्तिम मरण हो हाम्रो, मर्नु त छँदैछ तर यो अन्तिम मरण होस्, अन्तिम मरण। त्यसको लागि त तपाईले चाहिँ मेहनत गर्नुपर्छ, परिश्रम उद्योग गर्नुपर्छ है उपासक उपासिकाहरू। बहुजन हित सुख लोकहित उद्धार भावना, जीवन बाचुन्जेल हाम्रो बहुजन हित सुख, जीवन बाचुन्जेल चाहिँ हाम्रो यो जीवन बहुजन हित सुख लोकहित उद्धार भावना, सबैको उद्धार गर्ने भावना, यही छ हृदयको चाहना 2083 को शुभकामना। ल तपाईहरुलाई पनि यही छ शुभकामना हैन। 83 सालको शुभकामना, यो हृदयको यही छ चाहना, सबैको उद्धार होस्, मंगल होस्, कल्याण होस्, बहुजन हित होस्, सुख होस् भन्ने शुभकामना उपासक उपासिका। अब त्यसको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि यो शुभकामना दिएको विषयलाई साक्षात्कार गर्नको निमित्त त जीवन धर्ममय बन्नुपर्छ, कर्ममय बन्नै पर्छ हैन। अब धर्ममय र कर्ममय जीवन नबनाइकन तपाईले कामना आशिका गरेर मात्रै पुरा हुँदैन र यो कसैले गर्न पनि सक्दैन। त्यसैले धर्ममय कर्ममय नै हामीले जीवन यापन गर्नुपर्छ हैन। सधर्म अनुसार हामीले जीवनमा कर्म गर्दै गयो भने धर्ममय कर्ममय बन्छ हैन। त्यसैले चाहिँ यो जीवनमा, यो जीवनलाई सुखमय शान्तिमय बनाउने पनि हाम्रै कर्ममा धर्ममा छ। यो जीवनलाई दुःखमय अशान्तिमय बनाउने पनि आफ्नै कर्म र धर्ममा त छ नि। त्यसै आफ्नै हातमा हो सबै कुराहरू। आफ्नै हातमा भएको चिजलाई पनि तपाईले अरूसँग हात फैलाएर हैन तपाईले चाहिँ यस्तो तपाईको चाहिँ निर्बलता हीनता प्रदर्शन गर्नु हुँदैन। मनुष्य भएर जन्म लिइसकेपछि मनुष्य जीवनमा चाहिँ यति सामर्थ्य छ, तपाईको बुद्ध बन्ने सामर्थ्य छ तपाईको मनुष्य जीवनमा भनेपछि तपाईले अरूको हात फैलाएर त्यो हुने पनि होइन। बेकारमा हात फैलाएर आफ्नो चाहिँ तपाईको चाहिँ के भन्ने क्वालिटीलाई घटाउनु हुँदैन क्या। मनुष्य जीवन भनेको धेरै क्वालिटीको जीवन हो नि त हैन तपाईको चाहिँ। त्यसैले चाहिँ आफ्नो गुणस्तरलाई चाहिँ घटाएर जीवन यापन गर्नु हुँदैन। त्यसैले तपाईको चाहिँ 83 सालको उपलक्ष्यमा तपाईहरूलाई जीवन तपाईको परिपूर्ण होस्, परिपूर्ण होस्, सफल होस्, उन्नति होस्, प्रगति होस्, तपाईको जीवनले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरोस् भनेर पुनः एकपल्ट तपाईहरूलाई 83 सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उपासक उपासिकाहरू, 83 सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसैले आज बैशाख 1 गते खाइसलु हैन, पहिलो सुरुवात, वर्षको सुरुवात दिन तपाईले चाहिँ यो वर्ष चाहिँ अब तपाईले कसरी वर्षको दिन सुरुवात भए जस्तो तपाईको चाहिँ अब तपाईले जीवनमा भगवान बुद्धको शिक्षा अनुसार सम्मा आजीव, जीविका त हामीले गर्नु नै छ हैन, सम्मा आजीवमा तपाईले चाहिँ सम्मा व्यायाम, सम्मा आजीव भनेर विभिन्न अङ्गहरू छन् हैन। जीविका यापन गर्दै गर्दाखेरि तपाईले भगवान बुद्धको शिक्षा अनुसार कसरी जीविका यापन गर्ने त भन्दाखेरि नराम्रा, अकुशल, क्लेश, दुर्गन्धित, अशुभ विषयहरूलाई लट्याएर, त्यागेर, छोडेर हैन, जसरी हामी 82 साललाई छोडेर आए, 83 सालको प्रारम्भमा छौँ हैन, सुरुवातमा छौँ भने जस्तो अब यो जीवनमा पनि हामीले नयाँ वर्ष आइसकेपछि नयाँ सोच, विचार, चिन्तन, नयाँ पाइला, नयाँ उद्देश्य, नयाँ सुख शान्तिको लागि चाहिँ हामीले पाइला चाल्नुपर्छ। आजसम्म पाइ नसकेका हैन कुशल कर्महरूलाई प्राप्तिको सुरुवात गर्नुपर्छ आजदेखि तपाईले।
यो जीवन त्यसरी सुरुवात गर्नु पर्यो उपासक उपासिकाहरू, हैन। वर्षहरू त सुरुवात त भइरहन्छ, हैन। हामीले जबसम्म तपाईले यसरी नयाँ कुशल कर्म, जुन कुशल कर्मले तपाईको मनुष्य जीवनलाई साकार बनाउँछ, त्यस्ता नयाँ कुशल कर्महरू गर्न पायो भने तपाईले साँच्चैकै नयाँ वर्ष मनाएको भयो, नयाँ वर्षको थालनी गर्नुभएको भयो। नत्र भए त हिजो जस्तै त्यस्तै छ जीवन भनेको, साल मात्रै फेरिरहन्छ क्या, जीवन त फेरेको छैन, जस्ताको तस्तै छ त। त्यसैले चाहिँ नयाँ वर्षमा तपाईले चाहिँ आफ्नो जीवनलाई चाहिँ पहिलाका कमी कमजोरीहरूलाई त्यागेर छोडेर, हैन, पहिलाका विषयवस्तुहरू जसले जीवनलाई चाहिँ उन्नति प्रगतितिर लगेन त्यस्तालाई छोडेर अब जीवनलाई उन्नति प्रगतितिर लाने, जीवनलाई साकार बनाउने, कुशल कर्म कुशल धर्म, तपाईको सम्यक व्यायाम सम्यक आजीविका गरेर जीवनलाई चाहिँ तपाईले चाहिँ अगाडि बढाउन सकियो भने मात्रै नयाँ साल लागेको भयो। तपाईलाई नयाँ यात्रा सुरु गर्ने हो। वास्तवमा यो नयाँ वर्ष भनेको नयाँ यात्रा गर्ने हो। त्यसैले चाहिँ अब 83 सालमा अब सुरु गरौँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विषयहरू, नयाँ नयाँ पाइलाहरू, नयाँ नयाँ कर्महरूको अब थालनी गरौँ। जुन कर्म बाटो हैन ले चाहिँ हाम्रो यो मनुष्य जीवनलाई साकार बनाउँछ, तपाईको जीवनमा सुख शान्तिको बास हुन्छ र तपाईको कारणले अरूलाई पनि सुख शान्ति होस्, अरूको जीवनमा पनि सुख शान्तिको बास होस्, त्यस्तो कर्म त्यस्तो धर्म गरेर हामीले यो 83 साललाई तपाईले चाहिँ अगाडि बढाउन सकियो भने तपाईको जीवन धन्य हुन्छ, तपाईको जीवन धन्य हुन्छ। त्यसैले उपासक उपासिकाहरू, यो नयाँ वर्ष नयाँ वर्ष भनेर हामीले शुभकामना दिइरहेका हुन्छौँ, दिनु पनि पर्छ। यो शुभकामना दिनु पनि एउटा मैत्री भाव हो, हैन, मैत्री आदान प्रदान हो, गर्नुपर्छ। तपाईको कसैलाई चाहिँ हैन शुभकामना दिँदाखेरि मन आनन्द मन खुसी हुन्छ भने दिनुस्, हुन्छ पनि त्यस्तो। कसैलाई त्यो शुभकामना हैन, त्यो एउटा शब्दले मान्छेहरूलाई कति हृदयमा चाहिँ तपाईको सकारात्मक ऊर्जाहरू वृद्धि भइरहेको हुन्छ। त्यसैले त्यस्ता कुराहरूमा किन चाहिँ पछि पर्ने, शुभकामना दिनेस्। अवसर आएको छ हैन, उपलक्ष्य आएको छ, किन नदिने सबैको। अब हुन त हामीले वर्षैभरि सबैको जे होस् मङ्गल होस् भन्ने कामना त गर्नै पर्छ हैन। आज एक दिन शुभकामना गरेर अरूको बेलामा नगर्ने भन्ने त होइन, तर यो बेला बखत उपलक्ष्य अवसर आएको बेलामा शुभकामना किन नदिने, दिने हैन। अब सबैको जीवन जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर अनि शुभकामना त दिनुपर्छ। तपाईलाई पनि है, तपाईले त्यसरी आशिका गरेर आज यो वर्ष सुरुवात गर्नुभयो भने, अब जस्तै भगवान बुद्धको शिक्षामा के छ त भने, दिनलाई सुरुवात गर्ने सकारात्मक सोचले, सबै प्राणीहरूप्रति मैत्री र करुणाले हैन, त्यस्तो दिन सुरुवात भयो भने त्यो दिनभरि तपाईको चाहिँ मैत्री करुणा फैलिरहन्छ, सकारात्मक ऊर्जाले ठाउँ लिन्छ क्या। त्यसरी नै अब हरेक दिन त्यसरी पनि गर्नुपर्छ। तर यो नयाँ वर्ष आएको कारणले नयाँ वर्षमा तपाईले वर्षको पहिलो दिनदेखि तपाईले आफ्नो जीवनलाई सकारात्मक सोच राखेर अगाडि बढाउनु भयो, मैत्री र करुणाले तपाईको हृदयलाई भिजाएर तपाई अगाडि बढ्नुभयो भने यो मैत्री र करुणामा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि हैन, मार्ग फल निर्वाण धर्मसम्म फल्छ त। त्यसैले चाहिँ गर्नुपर्छ, आशिका गर्नुपर्छ, कामना गर्नुपर्छ, शुभकामना दिनुस्। शब्द नै शुभकामना हो। शुभ भनेको राम्रो, असल, कुशल, मङ्गल, कल्याण, कामना, हृदयबाट त्यो कामना गर्ने हो नि त हैन। तपाईको त्यो सकारात्मक ऊर्जा निस्किन्छ क्या तपाईको हृदयमा। त्यो सकारात्मक ऊर्जाले तपाईको यो शरीरमा छ नि रोग सोग नै हटेर जान्छ। यो नसा नसामा तपाईको सकारात्मक ऊर्जाले गर्दाखेरि तपाईको जीवन अगाडि बढ्ने, जीवन चहकिलो हुने, जीवन सफल हुने, चिन्तना, कल्पना, विचारदेखि लिएर निर्णय गर्ने क्षमतासम्मको ऊर्जा शक्ति निस्किन्छ क्या यहाँ तपाईको मन मस्तिष्कमा त्यस्तो निस्किन्छ। अनि त्यही अनुसार जीवन अगाडि बढ्ने त हो नि। त्यसैले हामीले यो जीवनमा सकारात्मक ऊर्जा वृद्धि गर्नको निमित्त सकारात्मक सोच हैन हामीले बीजारोपण गर्नुपर्छ भने जस्तो गरेर अब यो उपलक्ष्य आएको छ, अवसर आएको छ, सबैको जीवनमा जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर सकारात्मक शुभकामना व्यक्त गरिदिनुहोस्। तपाईँले बीजारोपण गर्नुभएको भयो नि त, हैन? बीजारोपण गरेको भयो नि त। त्यसैले यो अवसर आएको बेलामा यसलाई सदुपयोग गर्ने भन्ने हिसाबले आजको देशना पनि तपाईहरूलाई शुभकामना, नववर्षको शुभकामना कथा देशनाकै रूपमा यो प्रस्तुत गरेको हैन। तपाईले चाहिँ अब मनुष्य जीवनलाई साकार बनाउनको निमित्त जति पनि कार्यहरू गर्न बाँकी छ यो नयाँ वर्षमा गर्न सकोस्, हैन। सांसारिक दुःखबाट मुक्त भएर जानको निमित्त जति पनि कार्यहरू गर्न बाँकी छ यो 83 सालमा तपाईले त्यो कार्य पनि सम्पन्न गर्न सकोस्। परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त जति पनि कार्यहरू गर्न बाँकी छ यो 83 सालमा तपाईले ती कार्यहरू सम्पन्न गर्न सकोस्। तपाईको जीवन धन्य होस्, तपाईको जीवन मंगल होस्, कल्याण होस्, सुख शान्तिले परिपूर्ण होस् र मनुष्य दुर्लभ जीवन प्राप्त गरेको जुन छ यो जीवनलाई साकार बनाउन सकोस्। यही तपाईहरूलाई शुभकामना, यही तपाईहरूलाई शुभकामना। सबैको जीवनमा हैन अपुग नपुग नहोस्, हैन कसैको आँखामा आँसु नहोस्, मनमा हृदयमा धर्म होस्, कर्म होस्, तपाईको जीवन सुन्दर होस्, हैन तपाईको जीवन फलोस् फुलोस्, तपाईले चाहेका इच्छा आकांक्षाहरू पुरा होस्, हैन तपाईले जीवनमा आफू र अरूको हित सुख कल्याण मंगल गर्दै यो जीवनलाई धन्य बनाउन सकोस्, हैन। सबैको जीवनमा परिपूर्ण परिपूर्ण होस्, धर्मै धर्म हृदयमा भरियोस्, कर्मै कर्म हात खुट्टा हैन मा भरियोस्, तपाईको जीवनमा सुख शान्तिले परिपूर्ण होस् र अन्तमा निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस्। यो तृष्णारूपी मैललाई निर्मूल क्षय गरेर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। 9 पनि बज्न लागिसकेको छ। आज बैशाख 1 गते 2083 हैन। अब विभिन्न किसिमले तपाईहरुले पनि अब यो दिनलाई चाहिँ धर्ममय कर्ममय बनाउनुस्, हैन। एउटा सालमा चाहिँ जीवनलाई हैन एक किसिमले चाहिँ उत्साहपूर्ण तरिकाले एउटा धार्मिक तवरले जीवनलाई अगाडि बढाउन सकियो भने नि यो 83 साल चाहिँ मजाले कट्छ। हेर्नुहोस् त तपाईँको 82 साल त कत्यो, मजाले तपाईँको चाहिँ कहिले कतेको थाहै भएन भन्दै यही आसनमा बस्दा बस्दा एक वर्ष त त्यत्तिकै कतेर गइसक्यो तपाईँको। तपाईँहरूको लागि देशना गर्दा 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 एक वर्ष म पनि बुढो भएँ, हैन, तपाईँ पनि बुढो भयो होला, हैन। त्यसैले चाहिँ जति सक्छ चाँडो गर्नुपर्ने कर्म र धर्म सम्पन्न गरिहाल्नुपर्छ है। बुढो हुँदैछौँ हामी सबै, हैन, अनित्य संसार हो। त्यसैले गर्नुपर्ने काम भनेको समयमै फट्टे गरिहाल्ने, भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला भन्दा भन्दै समय त बितिरहेको हुन्छ, पत्तै हुँदैन, हैन। छँदैछ नि वर्षौँ वर्ष भन्ने मात्रै हो। तपाईँले यसो फर्केर हेऱ्यो भने त समय त सबै सकिसकेको हुन्छ। त्यसैले समयले कसैलाई पर्खिँदैन। 83 सालमा गर्नुपर्ने काम सामहरू सबै गरेर बाँकी जीवन त्यही कर्मको हैन प्रीति खुसी सुखले जीवनयापन गर्ने। जति चाँडो तपाईँले कुशल कर्म गर्नुहुन्छ नि त्यति चाँडो सुख शान्तिको फल भोग्न पाइन्छ के, हैन। अब कति मान्छे हुन्छ नि त सुख शान्ति त पाउँछ नि, यस्तो कर्म गर्यो भने थाहा पाएर पनि कति मान्छेले गरिरहँदैन, ए गरौँला नि, ए आसेर लिपा लाहेला नि भन्दै बस्छ, हैन। त्यसो भन्दै गयो भने त थाहा छैन नि जीवन कहाँनिर कसरी टुङ्गिन्छ कसलाई के थाहा, हैन। आज बाहिर गएका मान्छेहरू घरमा आउँछ कि आउँदैन, हैन। घरमा आज सुतेका मान्छेहरू भोलि उठ्छ कि उठ्दैन, तपाईँको ठेगान छ र छैन नि। मान्छेहरूको कति हैन अब भन्छन् नि मान्छेहरू, ए वृद्ध नै भएको छैन, ए बुढो नै भएको छैन, धर्म कर्म यो भगवान शरण भनेर किन जानु पर्यो र भन्छ। तपाईँ वृद्ध भएपछि तपाईँको वृद्धसम्म तपाईँ बाँच्ला बाँच्दैन, के ठेगान बाँचिहाले पनि शरीरले दिन्छ कि दिँदैन, तपाईँको जीवनको परिस्थितिले दिन्छ कि दिँदैन, समयले तपाईँले दिन्छ कि दिँदैन। बाँचिरहँदाखेरि पनि तपाईँको चाहिँ धेरै वर्ष बाँच्यो अरे, 100 वर्ष बाँच्यो, 100 वर्ष बाँच्दाखेरि नै तपाईँले चाहिँ त्यति बेला धर्म कर्म गरौँला भनेर बस्दैमा गर्नै सक्छ भन्ने के ग्यारेन्टी छ र? छ त। आफ्नो शरीर आफूले भनेको जस्तो भइरहेको समयमा हैन? यो आफ्नो समय आफूलाई हैन उ गर्न सकेको बेलामा त हामीले धर्म कर्म गर्न सक्दैनौँ भने पछि आफ्नो समय पनि निस्किसकेको हुन्छ, शरीर पनि निस्किसकेको हुन्छ, समय पनि निस्किसकेको हुन्छ। अनि त्यस्तो बेलामा तपाईँ बाँचिरहे तापनि गर्न सक्दैन। त्यसो धर्म कर्म भनेको त गरिहाल्नुपर्छ हौ। ल, सबैले 83 सालमा धर्म कर्ममय जीवनयापन गर्दै जीवनलाई धन्य बनाउन सकोस्, परिपूर्ण परिपूर्ण होस्, हैन? र त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि तपाईँको चाँडोभन्दा चाँडो बनाउन सकोस्। सबैले त्रिबोधि ध्यान केन्द्र बन्यो भने सबैले तपाईँको निर्वाणको बाटो हिँड्न पाउँछ नि त। त्यसैले चाँडोभन्दा चाँडो बनोस् भनेको। अनि सबैले ध्यान बस्न पाउँछ, ज्ञान ध्यानका कुराहरू त्यहाँ चाहिँ अभ्यास गर्न पाउँछ, हैन? मान्छेहरूले चाहिँ त्यस्तो ध्यान केन्द्र भयो भने हामी भन्तेले कार्यक्रमहरू पनि गरिरहेको हुन्छ। हामी सबैले कार्यक्रमहरू गर्दाखेरि त मान्छेहरू पनि आउने बहाना हुन्छ नि त, हैन? त्यसैले कार्यक्रम पनि गरिराख्नुपर्छ, नत्र भने मान्छेहरूले त बिर्सेर पठाइदिन्छ, धर्म गर्ने कर्म गर्ने पनि बिर्सेर पठाइदिन्छ। कमसेकम चाहिँ ए कार्यक्रम छ भनेर तपाईँको कमसेकम अलिकति भयो भने धर्म कर्म गर्दै गर्दै बानी बस्छ, संस्कार बस्छ, अनि त ठुलै कर्म धर्म पनि गर्दै जालान्, हैन? त्यसले चाहिँ ध्यान केन्द्र पनि चाँडो बनाउन सकोस्। अहिले त हामी 83 सालदेखि त अब हाम्रो ध्यान सुरु गर्ने हो हामीले त, हैन? त्यसैले चाहिँ बिस्तारै अगाडि बढिरहेको छ। सबैको जीवन धर्ममय होस्, कर्ममय होस् भन्ने शुभकामना व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। ल, सकल देवताहरू, मनुष्यहरू, सकल प्राणीहरू, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरू, देशना सुनिरहनुभएका उपासक उपासिकाहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा फेसबुकमा जोडिरहनुभएका सम्पूर्ण सद्धर्मप्रेमी महानुभावहरू, हैन? सबैको हित होस्, कल्याण होस्, मङ्गल होस्। 83 सालमा सबैको जीवन परिपूर्ण होस्, परिपूर्ण होस्, धन्य होस्। र श्रद्धेय गुरुवर ज्ञानपोटीको महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पुण्य सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्, मङ्गल होस्, कल्याण होस्। र तपाईँ हामी सबैका आमा बुबाहरू निरोगी हुन्, सुस्वास्थ्य हुन्, दीर्घायु हुन्। तपाईँको परिवारजनहरू पनि निरोगी होस्, दीर्घायु होस्। तपाईँको परिवारमा सुख शान्तिको बास होस्, परिपूर्ण होस्, परिपूर्ण होस्, हैन? तपाईँको बितेर जानुभएका कोही छन् भने पनि उहाँहरूको पनि परलोक जीवनमा परिपूर्ण होस्, परिपूर्ण होस्, हैन? यो बेलामा आमा बुवाहरूले पनि सम्झिनुपर्छ कि हाम्रो पनि अब भन्टेको पनि आमा बुवाहरू छ, हैन? अब 83 सालमा, हैन, उहाँहरूको जीवनमा पनि सुख शान्तिको बास होस्, उहाँहरूको निरोगी सुस्वास्थ्य दीर्घायु होस्, हैन? त्यसैले चाहिँ अब यो 4 गते पनि छ, हैन, आमाको मुख हेर्ने दिन होला। एकचोटि आमालाई भेटेर बुवालाई भेटेर चाहिँ, हैन, अब आशीर्वाद पनि दिनु पर्ला, हैन, आमा बुवाहरूसँग भलाकुसारी पनि गर्नु पर्ला, हैन। आमा बुवाहरूको सुस्वास्थ्य निरोगी होस् ल है, 83 सालमा तपाईँहरूको जीवनले चाहिँ तपाईँको सुख शान्तिको शिखर चुमोस् भनेर चाहिँ आशीर्वाद पनि दिइरहनु पर्यो नि त, हैन। अब तपाईँहरूले पनि त्यसरी नै, हैन, आफ्नो परिवारहरूसँग चाहिँ समय बिताउनु होला है। तपाईँको चाहिँ जीवन कसरी के हो थाहा छैन तपाईँको, त्यसैले चाहिँ समय छँदैखेरि परिवारहरूसँग पनि सुख शान्तिपूर्वक बस्नु होला। यो झै झगडा, यो रिस राग, हैन, यो वैमनस्यता त्याग्नुहोस्। जीवन भनेको बितेर गइरहेको हुन्छ, के थाहा कसरी के हुन्छ भनेर। त्यसैले चाहिँ यो नाना थरीकाको विभिन्न चिजहरू चाहिँ जसले जीवनमा अशान्ति भित्र्याउँछ त्यस्ता चिजहरू पालेर होइन, तिनीहरूलाई फालेर जिउन सकोस्, हैन। तपाईँको यो 83 सालमा यो नाना थरीकाको यो चाहिँ यो अकुशलहरू, यो क्लेशहरू, यो अशुभहरू सबैलाई फालेर तपाईँ चाहिँ जिउन सकोस्, हैन। दानशील भावनादि कुशल कर्मलाई मात्रै पालेर जिउन सकोस्, ताकि तपाईँको जीवन सुखमय होस्, शान्तिमय होस्, तपाईँको जीवन धन्य होस् भन्दै शुभकामना व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। तपाईँको 2083 साल तपाईँहरूको मङ्गल होस्, कल्याण होस्, सबैको जय होस्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। 2083 सालको उपलक्ष्यमा सबैमा शुभकामना। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। भवतु सब्ब मङ्गलं।